आज हामी थोरै आगन्तुक पाहुनाहरू आइ नपाउनु भएको कारणले अलिकति ढिला हुन गयौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। सबभन्दा पहिला म आफ्नो परिचयबाट सुरु गर्छु। म प्रकाश अधिकारी। आजको कार्यक्रमको सञ्चालिका अहिले नआइपुग्दाखेरि अहिले केही क्षणलाई मात्रै मैले यो कार्यक्रम सञ्चालन गरेँ र उहाँ आउँदै हुनुहुन्छ र म अहिले आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँदै जान्छु। आज जेंजी भावना तथा क्रान्तिका शहीदप्रति समर्पित कहानी सङ्ग्रह 2082 को विमोचन समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक निमन्त्रण टक्राउँदछु। आज मेरो लागि अत्यन्तै खुसीको दिन हो कि मैले धेरै वर्ष लगाएर पुस्तकहरू आज प्रकाशित र हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिन अनुरोध गर्दछु। धन्यवाद। हाम्रो शुभ साइटहरू सुरु भएको छ। अब हामी कार्यक्रमलाई ढिला नगरी अझ अगाडि बढाउने कोसिस गर्दैछौँ। आमै मारी बचाउँ के, देशै नरहे सजाउँ के। मेरो आमा, मलाई जन्म दिने आमालाई दोसल्ला ओढाएर हाम्रो प्रमुख अतिथिज्यू डाक्टर साहब तुलसी भट्टराईज्यूले चाहिँ उहाँलाई दोसल्ला ओढाइदिन हार्दिक अनुरोध गर्दछु।
ल, आज कस्तो संजोग हो, यस्ता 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 गति लागेर त छोरा लेखक कति राम्रो कुरा भयो आज। ल हवस् त।
ल बस। औपचारिक कार्यक्रम धमाधम सुरु हुन गइरहेको छ। अब सबभन्दा पहिला अब हामी पुस्तक
भाइ तथा दिदीबहिनीहरूमा मेरो करिना खनालको हार्दिक नमस्कार। आजको यो विशेष अवसरमा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा म अत्यन्तै हर्षित छु। हामी सबै यहाँ एकत्रित भएका छौँ बहुआयामिक साहित्यकृति कहानीको लोकार्पण समारोहमा। कहानी केवल एउटा पुस्तक मात्र होइन, यो कविता, निबन्ध र हाइकुहरूको समृद्ध सङ्ग्रह हो।
जसले जीवनका विविध भावना, अनुभव र दृष्टिकोणलाई सुन्दर ढङ्गले प्रस्तुत गर्दछ। यस्तो उत्कृष्ट कृतिको सार्वजनिक विमोचनमा सहभागी हुन पाउँदा म सबैका लागि गर्वको विषय हो। आजको कार्यक्रमलाई अझ विशेष बनाउने अर्को पक्ष के हो भने म आफै पनि यही पुस्तकभित्र समावेश एउटा कविता वाचन गर्न गइरहेको छु। यो अवसर मेरो लागि अत्यन्त महत्त्वपूर्ण र भावनात्मक छ। यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिले कार्यक्रमलाई अझ सफल र अर्थपूर्ण बनाइरहेको छ। यहाँहरू सबैप्रति मेरो हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जेंजी कहानी सङ्ग्रह 2082, यसले चाहिँ हाम्रो जेन्जीहरूको भावनालाई उद्धृत गरेको छ र हामी देख्न सक्छौँ। हामी सबैजना जोरदार ताली बजाउन पछि नहटौँ। कृपया आफ्नो ठाउँबाट उठेर जोरदार ताली बजाउनु होला। कृपया आफू बसेको ठाउँबाट उठेर जोरदार ताली बजाई आजको यस विमोचनलाई अझै आकर्षक बनाउन हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्णमा। कृपया आसन ग्रहण गर्नुहोला आफ्नो यथास्थानमा।
कलमको कला कवि नै हो कसी, कविको कलममा कहिल्यै सकिँदैन मसी। यमराज पनि अडिन्छ टक्क कविको प्राण थुत्नुभन्दा अघि। शब्दो ब्रह्म शब्दो ब्रह्म भन्दै यमराज लाग्दछ कविकै पछि। कलम हो गुलाम कविको, चराउँछ कलमै कवि। हाँसी हाँसी कवि मर्छ एक दिन आफ्नै कलमले डसी। धन्यवाद।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू र यहाँ उपस्थित सबैजना महानुभावहरूलाई म आदि अधिकारीको तर्फबाट नमस्कार। आज यस किताब विमोचन कार्यक्रममा यही किताबमा रचित एउटा कविता आज म वाचन गर्न गइरहेको छु, जसको जुन मेरो कविताको शीर्षक छ जेन्जीका साथ यक्ष प्रश्न। जेन्जीका साथ यक्ष प्रश्न छन्। बचाई अस्तित्व जोगाई हेर्ने, नागरिकता बेच्नेको गर्दन सेर्ने। बचाई अस्तित्व जोगाई हेर्ने, नागरिकता बेच्नेको गर्दन सेर्ने, तागत छ? यो प्रश्न चाहिँ हामी जेन्जीको तर्फबाट सरकारहरूतिर जान्छ। र नेपाल आमा हाँसेको हेर्ने, नेपाल आमा हाँसेको हेर्ने, बुवाको फाटेको कमिज फेर्ने, तागत छ? आफ्नो देशको सिमाना घेर्ने, आफ्नो देशको सिमाना घेर्ने, देशलाई चारैतिर काँडेतारले बेर्ने, तागत छ? शान्तिको श्वास एकपल्ट फेर्ने, शान्तिको श्वास एकपल्ट फेर्ने, खुट्टा नकमाई हाँसेर मर्ने, तागत छ? शिक्षा स्वास्थ्य निशुल्क गर्ने, शिक्षा स्वास्थ्य निशुल्क गर्ने, भ्रष्टको सम्पत्ति जफत गर्ने, तागत छ? यसैको साथ खानी खनी उद्योग खोल्ने, खानी खनी उद्योग खोल्ने, कृषि पर्यटनले आमाको मुहार फेर्ने, तागत छ? र अन्तिम प्रश्न रहेको छ, देश जनता र गणतन्त्र जोगाई राख्ने, देश जनता र गणतन्त्र जोगाई राख्ने, विदेशी बिचौलिया भगाई छाड्ने, तागत छ? धन्यवाद।